हेलो नमस्कार एभ्रिवान। यति बेला म चाहिँ यो शकरखण्डलाई चाहिँ हामीले रोपिरहेको छौँ। यति बेला मेरो आमा र म दुईजना मिलेर हामी यसलाई चाहिँ रोप्दैछौँ र यसलाई चाहिँ इङ्ग्लिसमा स्विट पोट्याटो भनिन्छ। यो चाहिँ हाम्रो एकदमै धेरै मात्रामा राम्रो मात्रामा फल्ने यो हाम्रो माटोसँग सुहाउँदो चाहिँ खेती हो। र यो संख तरुल रोपेर चाहिँ हामीले धेरै वर्ष भयो, यसको हाम्रो इतिहास छ संख तरुलको। हामी चाहिँ जति बेला यो चाहिँ गाउँमा आएर हाम्रो बसोबास गर्न सुरु गर्नुभयो मेरो आमा बुवाले, तबदेखि नै यो संख तरुल चाहिँ लगाउने र एकदमै भरपुर मात्रामा यो फल्ने उत्पादन दिने। र हामीले सानो कक्षाहरूमा पढ्दाखेरि गाउँमा बस्दाखेरि चाहिँ यही तरुल बेचेर नै हाम्रो बुवाहरूले चाहिँ हामीलाई के अरे पढाउनु भएको थियो। र हामी पनि सानो सानो हुँदा योदेखि पल्लो गाउँमा चाहिँ एकदमै के अरे यो चाहिँ कपडाहरूमा चाहिँ बोकेर कुटुरो पारेर कुम्लो पार्ने भनिन्छ नि, त्यसरी बोकेर चाहिँ यो डाँडा पार गरेर तल्लो गाउँमा गइन्थ्यो। कमसेकम 3 घन्टा 2.5 घन्टा जति हिँडेर गइन्थ्यो र त्यो गाउँमा लगेर बेचिन्थ्यो। र हामीले बेच्दाखेरि त्यस्तै 35 रुपियाँ किलो हामी बेचेको मैले चाहिँ थाहा पाउँछु, 25, 30, 35 रुपियाँ किलो। र 2.5 किलोको एक धार्नी हुन्छ र एक धार्नी बराबर एक पाथी गहुँ मिल्थ्यो हामीलाई। पैसा दिनेले पैसा दिन चाहनुहुन्थ्यो, पैसा नहुनेले हामीलाई गहुँ दिनुहुन्थ्यो। र त्यही गहुँ लिएर हामीले चाहिँ फेरि पछि गएर चाहिँ नाम लेखाउने अनि यो संख तरुल दिने र पछि फेरि त्यही नाम अनुसार फेरि कति परिणाम हो त्यही अनुसार फेरि पछि यो चाहिँ लगभग हामी फागुनको पहिलो हप्तातिर हामी यसलाई बेच्न जान्थ्यौँ भने चैत वैशाखतिर जेठतिर जब हामी चाहिँ उतातिर गहुँहरू काटिसकेको हुनुहुन्थ्यो त्यति बेला हामीले चाहिँ फेरि गहुँ उठाउन गइन्थ्यो र लिएर आइन्थ्यो। त्यसरी हामी जीविकोपार्जन गर्थ्यौँ। त्यही भएर अझै पनि हामी यो तरुललाई लाउने गर्छौँ। र योभन्दा पछिल्लो वर्षमा हामीले चाहिँ 12,500को बेचेका थियौँ र खाएका थियौँ, इष्टमित्रहरूलाई दिएका थियौँ। धेरै राम्रो मात्रामा उत्पादन हुन्छ हाम्रो यो तरुल। र यसलाई चाहिँ मैले कक्षा 9 र 10मा चाहिँ मैले ऐच्छिक प्रथमको रूपमा गणित पढेँ भने ऐच्छिक द्वितीयको रूपमा मैले कृषि शिक्षा भन्ने चाहिँ पढेको हो, जसको चाहिँ हाम्रो अमिन प्रसाद कुर्मी सर हुनुहुन्थ्यो, उहाँ सरले पढाउनु भएको। त्यति बेला चाहिँ एउटा चाहिँ बालीको खेती गर्ने प्रणाली अन्तर्गत विभिन्न प्रणाली अन्तर्गत एउटा चाहिँ घुसुवा बाली प्रणाली भन्ने चाहिँ थियो, जसमा प्रमुख यति बेला चाहिँ खाद्य को हाम्रो चाहिँ यो रोपेको भनेको मकै हो र मकैको भित्र चाहिँ सहायक रूपमा रोपिने चाहिँ यसरी चाहिँ मिसाएर चाहिँ रोपिने बालीलाई चाहिँ घुसुवा बाली प्रणाली भनिन्छ। र त्यो घुसुवा बाली प्रणाली अन्तर्गत मकैभित्र हामीले यसलाई लगाइदिन्छौँ। यति बेला लगाएको यो अलि पहिला लगाउनु पर्ने हो लगभग, र यही समय हो लगभग साउन असार साउनमा लगाउने र यसलाई चाहिँ पुस माघसम्म चाहिँ यसलाई खन्नुपर्ने हुन्छ। र यो समग्र हाम्रो के अरे यो संख तरुलको खेती हो। हाम्रो मम्मीले पनि यहाँ लगाइरहनु भएको छ। मम्मी, संख तरुल रोप्दै हुनुहुन्छ यहाँ, अनि यो संख तरुल चाहिँ कति महिनामा पाक्छ, यो फल्छ?
अब यो साउनमा लगायौँ भने मङ्सिरतिर त, मङ्सिरको 15-16तिर त खान्छौँ खनेर।
खानुहुन्छ?
मङ्सिरको 15-16देखि भाद्र पुस माघ त अलि धेरै छ भने त फागुनसम्म खान्छौँ।
फागुनसम्म पनि खाइन्छ।
अब पहिला पहिला त मसी लगाउँथ्यौँ कि अचेलभरि त थोरै थोरै लगाउँछौँ।
यो कहिलेबाट खेती गर्न सुरु गर्नुभएको यो?
ए यहाँ अब पहिले प्युठानमा बसेको थियौँ के अरे, फेरि यहाँ सरेदेखि अब यसैको खेती गर्ने, यहाँ तरुल हुने, पिँडालु, ओड्डा, बेसार, मकै जसो धेरै जसो यिनै हुने। अब पाहाडमा पनि प्युठानमा पनि यही खान्थ्यौँ के अरे, हामीलाई यहाँ पनि यही राम्रो लाग्ने, यही खेती गर्ने, खाने, बेच्ने, छोराछोरी पढाउने यिनै बेचेर।
ए, अहिले यसको मूल्य, बजार मूल्य कति छ प्रति केजी? कति रुपियाँ किलो बिक्छ होला यो?
अहिले त बजारमा लैजाने त 100 रुपियाँ किलो बिक्छ।
गाउँघरतिर कतिमा बिक्छ फेरि?
गाउँघरमा पनि त्यही 50-60मा बेच्छन्।
त्यतिमा। अनि यो लगाउँदाखेरि चाहिँ कतिवटा आँख्लाहरू भएको बिउ लगाउँदाखेरि ठिक हुन्छ यो लामो?
तिनवटा चारवटा यदि एउटा बाहिर छोडिदिन्छौँ, दुईवटा तिनवटा भित्र उसले परे तेर्सो परेर लगाए पनि एउटा भइहाल्छ कि। यसलाई त मिहिनेत गर्नु पर्दैन। यस्तै आँखा तिन चारवटा आँखा तेर्सो पारो, घुर्सो घुर्सो पारो, पछि फलिहाल्छ राम्रो।
अब यो आफूले खाएर मात्र त भ्याइन्न होला, अनि अलि धेरै मात्रामा लगाइदिएछौँ हामीले, यसलाई धेरै उत्पादन भयो भने के गर्ने त यसलाई फेरि कहाँ लैजाने,
अब धेरै उत्पादन भएपछि गाउँघरमा बिकेको गाउँघरमा बिक्छ, फेरि गाउँघरहरू त तनौटा भालुबाङ बिक्छ जति भने धेरै।
के छ योजना? आफूले यो बेचेर आएको पैसाले केही किन्ने विचार गर्नुभयो कि यसै घरायसी खर्चमा प्रयोग गर्न पनि मिल्यो? आफूले अलग्गै केही लाउने किन्ने केही विचार छ कि?
अब कोही अब अपुग भएकोमा यसो तेल साबुन यता त्यता गर्ने भएको अलिअलि केही नभएको चिज खाने, खान मन लागेको चिज यिनीलाई बेचेर फेरि अरू किन्ने, त्यही त हो नि। किनबेच गरेर एउटा किन्ने, एउटा ल्याउने, एउटा बेच्ने। अब बेसार बेच्छौँ कहिले कहिले अदुवा बेच्छौँ, कहिले पिँडालु बेच्छौँ, कहिले नभएको चिज फेरि बजारबाट ल्याउँछौँ। त्यो।
ल ल, धेरै धेरै धन्यवाद, हजुरले आफ्नो कुराहरू राख्नुभयो। अब चाहिँ म भिडियोलाई छोटो बनाउन चाहेँ। यति बेला यो एरियामा हामीले यो धेरै छ हामीसँग बिउलाई चाहिँ यसरी काटेर यसको जरा जरा एकातिर टुप्पा टुप्पा एकातिर यसरी मिलाएर राखिन्छ र यसलाई रोपिन्छ। यो हिजोतिर हामीले लिएर यसरी छुट्याएर यसरी बिउहरू राखेको र यही बिउलाई चाहिँ यहाँ रोप्ने हो। यो समग्र हाम्रो चाहिँ संख तरुल कसरी लगाइन्छ भन्ने बारेमा थियो यो भिडियो। यहाँहरूलाई कस्तो लाग्यो र थप अन्य भिडियोको पनि प्रतीक्षा गर्नुहोला र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला है त। धेरै धेरै धन्यवाद।